तेस्रो यूहन्ना किताब 3 पद 1:3।
हे प्रिय, जसरी तिम्रो आत्मिक उन्नति भएको छ,
हे प्रिय, जसरी तिम्रो आत्मिक उन्नति भएको छ,
उसरी नै सबै कुराहरूमा तिम्रो उन्नति होस् र निरोग रह भनी म चाहना गर्दछु।
उसरी नै सबै कुराहरूमा तिम्रो उन्नति होस्, निरोग रह भनी म चाहना गर्दछु। अर्को भजनको किताब 1 अध्याय।
तब ऊ पानीका नदीहरूको किनारमा
तब ऊ पानीका नदीहरूको किनारमा
रोपिएको रुख झैँ हुनेछ,
रोपिएको रुख झैँ हुनेछ,
जसले आफ्नो ऋतुमा आफ्नो फल फलाउँदछ, उसको पात पनि ओइलिने छैन,
आफ्नो ऋतुमा आफ्नो फल फलाउँदछ, उसको पात पनि ओइलिने छैन,
अनि उसले जे गर्दछ त्यो सफल हुनेछ।
उसले जे गर्दछ त्यो सफल हुनेछ। अब नहम्याको किताब होइन, 2 अध्याय नहम्यामा पनि पढ्नु है, नहम्या किताब पढ्दैन होला।
तब मैले तिनीहरूलाई जवाब दिएँ र तिनीहरूलाई भने, स्वर्गका परमेश्वर उहाँले नै हामीलाई सफलता दिनुहुनेछ,
तब मैले तिमीहरूलाई जवाब दिएँ, तिमीलाई भने, स्वर्गका परमेश्वर उहाँले नै हामीलाई सफलता दिनुहुनेछ।
यसकारण हामी उहाँका दासहरू उठ्नेछौँ र निर्माण गर्नेछौँ, तर यरूशलेममा तिमीहरूको न भाग छ,
यसकारण हामी उहाँको दासहरू उठ्नेछौँ, निर्माण गर्नेछौँ। तर यरूशलेममा तिमीहरूको न भाग छ, न अधिकार, सम्झना नै।
न अधिकार, न सम्झना नै।
हामी प्रार्थना गर्छौँ है। मान्छे पिता, हामी धन्यवाद दिन्छौँ। हामीलाई यो अन्तिम समय ल्याइदिनु भएको छ। यहाँ 10 बजीदेखि आफ्नो उपस्थितिमा राख्नुभयो, धन्यवाद दिन्छौँ। अब हामी घर फर्किनुभन्दा पहिला प्रभुको इच्छा विचार उद्देश्यलाई केही थाहा गर्न चाहन्छौँ। अनि दोस्रो यूहन्ना 1:2 पद, अनि भजन किताब 1 अध्याय 3 पद, अनि नहम्या किताब 2 अध्याय 20 पदलाई पनि पढेर गएका छौँ। यो विशेष गरी प्रतिज्ञा हो। आजको यो सालमा हामी दिएको प्रतिज्ञाहरू धेरै आफ्नो दासहरूले आज वचन ल्याइसक्नु भएको छ। हो, फेरि पनि हजुरको इच्छा विचार अहिले प्रकट गरिदिनुहोस्। विशेष सूत्र यहाँ आएर उभिने ममा कुनै त्यस्तो असल कुराहरू छैन। म पनि दुर्बलताले घेरेको व्यक्ति, पाप गर्ने व्यक्ति, भुल गर्ने व्यक्ति हुँ। एक फेरा फेरि पनि चरणमा प्रभुले मलाई दिन बनिकन मलाई एक फेरा पवित्र बलिदानको रगतले मलाई धुनुहोस्, शुद्ध गर्नुहोस्, पवित्र गर्नुहोस्। हजुरको इच्छा विचार तुस्स हामी प्रत्येक मण्डलीलाई के छ प्रभु अगुवाई गर्नुहोस्। हाम्रो समझ र विवेकलाई खोलिदिनुहोस् र हाम्रो विवेकहरूलाई पनि एकदमै सफा राखिदिनुहोस्, ताकि परमेश्वरको वचनलाई हामी एकदमै सफासँग बुझ्न सकौँ र हामी आज्ञाकारीका छोराछोरी बनेर प्रभुले दिएको प्रतिज्ञा, प्रभुले दिएको काम, प्रभुको अगमनको बाटो हेर्दै हामी जिउन सकौँ। प्रभु आफ्नो प्रतिज्ञा अनुसार अब हामीलाई सहायता गर्नुहोस्। अब वचन ल्याउनुको निम्ति अगुवाई गर्नुहोस्। शूद्रलाई जिम्मा दिइहाल्छु, उपयोगमा लिनुहोस्। प्रभु मेरो यो शब्दहरूलाई पनि आफ्नो कर्तव्यमा लिनुहोस्। अब दूसरालाई जिम्मा दिइहाल्दै वचनको अगुवाई चाहँदै प्रार्थना येशू मसीहको नाममा स्वर्गीय पिता सुनि ग्रहण गरिदिनुहोस्।
आमेन।